नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि हजुरहरूले देखिहाल्नु होला, टाइटलदेखि थाहा पाइहाल्नु होला यो भ्लग चाहिँ एकदम ऱ्यान्डम भ्लग हुँदैछ भनेर। यस, यो भ्लग चाहिँ एकदम ऱ्यान्डम हुँदैछ, किनकि मैले भ्लग कन्टिन्यू गर्नु पाइनँ, किनभने चाहिँ म बिमारी भएको थिएँ होइन। हजुरहरूलाई थाहै छ, अस्ति म घर आउँदाखेरि यहाँ उता पनि हल्का हल्का बिमारी भएको थिएँ, सिलगढीमै सर्दी लागिसकेको थियो हल्का हल्का, तर यहाँ आएर त म कुछ ज्यादै बिमारी भयो क्या। यस्तो अब हुन्छ नि, जिउमा एकदम एनर्जी नभएको जस्तो, नाक भारी, टाउको दुखेन, त्यस्तो टाइपको भइसकेको थियो होइन। अनि अब शनिबार त त्यत्तिकै भयो, आउँदा आउँदा के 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 गर्दा हो, उता मामा घर जाँदा यता यस्तो भयो। अनि सन्डे दिन त म बिहान चाहिँ पुरा उयो बिमारी भयो क्या, हद से ज्यादा बिमारी भयो होइन। अब म जिउमा म एनर्जी पनि भएन, त्यहाँदेखि त्यस्तो पनि भयो मलाई हो। अनि दबाई खान्जेल ठिक हुने, दबाई नखान्जेल चाहिँ एकदम फेरि त्यस्तै हुने होइन। अरूभन्दा नि यो सर्दी, यो हाँच्ची हाँच्ची त गर्नु कोही बात छैन, त्यो त भइहाल्छ होइन। तर त्यो जिउमा जब ताकत हुँदैन नि, कस्तो त उयो हुन्छ होइन, फिल हुन्छ होइन, त्यस्तो भइसकेको थियो मलाई होइन। अनि ठिकै हेमन आउनुभयो। अनि हेमन आएर आफ्नो यो सामानहरू के भन्छ, आफ्नो खानेकुरा लिएर आउनुभएको थियो, चिकनहरू होइन, त्योहरू बनाउनु भयो अनि खानुभयो। अनि हामी पनि बुढाहरू उयो अब नुहाइधुवाइ गर्नुभयो, आफ्नो यो जे काम छ सन्डेको त्यो गर्नुभयो, आराम गर्नुभयो। अनि त्यहाँदेखि गएर चाहिँ म पनि आराम गरेँ। त्यही भएर मैले त्यो दिन चाहिँ अब बिहानदेखिको अब बिचमा चाहिँ अब मैले भ्लगै गरिनँ क्या, अब त्यस्तै अब यो भयो। अनि बिमारी पनि भएको थिएँ हो। अनि खानासाना खाएर फेरि अनि हामी चाहिँ दबाई लिनु गएँ, दबाई खाएर त म अलिकति भए पनि ठिक भएँ क्या। अनि त्यस्तो भयो अनि होइन, अनि त्यही भएर चाहिँ अब दबाई खान्छु ठिक हुने, अब फेरि त्यस्तै हुने हो। अनि त्यही भएर चाहिँ म कन्टिन्यू भ्लग गर्नु पाइनँ। त्यही भएर चाहिँ यो भ्लग चाहिँ ऱ्यान्डम्स भ्लग भयो हो। अनि अब के भन्छ भने के भन्नु, अनि मलाई के अरे अब त्यो बिमारी हुँदाखेरि त के याद आयो भन्दाखेरि चाहिँ नि, अब पहिला त मलाई त एकजना, अब एकजना होइन, अब थाहा छैन, दुईजनाले चाहिँ भन्नुभएको थियो कि भ्लगमा, पहिलाको भ्लगमा कि सपना चाहिँ अब उता सिलगढीमा हुँदाखेरि बिमारी हुन्छ, यता माइत आयो भने चाहिँ एकदम फ्रेस हुन्छ, एकदम ठिक भइहाल्छ जे पनि भनेर हुन्छ होइन। अब त्यो किन हुन्छ भन्दाखेरि चाहिँ अब उता चाहिँ अब बिमारी, अब म त्यतिकै हल्का कोही बेला बिमारी हुन्छ जिउमा होइन, के कसरी हुन्छ, के भएर हुन्छ त्यो मैले जान्दिनँ, आफ्नो बिमारी भएको होइन, होइन, त्यो आफै बिमारी हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ अब यहाँ आएर त म एकदम फ्रेस किन हुन्छु भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ, अब उहाँ तपाईँहरूले उहाँको घरको हालत देखिहाल्नु भएको छ होइन। उहाँ अब भित्र बसेको बसेको गरेर बसेपछि मान्छेहरू कस्तो पग्ली जस्तो हुन्छ होइन, एउटा चिज गर्दा गर्दै भित्र मात्रै बसे बसे न बाहिर जानु पाउने त्यस्तो टाइपको हुन्छ नि त होइन। त्यही भएर चाहिँ कस्तो हुन्छ, त्यस्तै मान्छे चाहिँ अब पग्लिनु हुन्छ होइन। तर मैले चाहिँ आफ्नोलाई चाहिँ बानी बनाइसकेँ क्या, मैले चाहिँ मेरो यही हो यो कर्म भनेर चाहिँ मैले बानी बनाइसकेको छु। त्यही भएर चाहिँ अब म चाहिँ अब घरिघरि चाहिँ अब र पनि अब कर्म कर्म भन्दै अब उयो भन्दै र पनि अब अलिकति दिमागलाई प्रेसर त दिनु भएन नि त होइन। अब त्यही भएर चाहिँ अब अलिकति भए पनि म एकछिन अब के भयो भने या के पऱ्यो भने म आइहाल्छु क्या माइत घर चाहिँ। त्यही भएर चाहिँ म फ्रेस हुन्छु, फ्रेस हुनु नै आएको म। अनि अब यसै पनि मेरो बहिनी आएको थियो, कान्छी बहिनी होइन, त्यसै पनि मलाई आउनै पर्ने थियो, भोट आउनु आँटेको छ होइन। तर बहिनी चाहिँ भोटभन्दा त अलिक अगाडि नै आयो, त्यही भएर चाहिँ मलाई अगाडि नै आउनु पऱ्यो। त्यही भएर चाहिँ त्यो कुरा पनि हो। अनि एकदम म फ्रेस हुनु पनि आएको हो माइत घर, किनकि म त अब त्यही हो, तपाईँहरूले देखिहाल्नुपर्छ घरको भित्रभित्र होइन, एउटै काम एउटै उयो त्यो हुन्छ नि, अब त्यो अब तपाईँहरूले बुझिहाल्नु भयो मेरो कुरा होइन। अनि त्यही भएर चाहिँ म यहाँ त एकदम माइतमा एकदम फ्रेस हुन आएको, तर यसपालि त उल्टा भयो, म आएर त एकदम बिमारी भएँ होइन। अनि अब अझ बिहानदेखि त म अलिक ठिक भएको छु भनौँ न, अब एकदम उयो सर्दी, के भन्छ नाकमा यो के अरे सर्दी, अब छिकहरू अब हुन्छ नि, हाच्छिउहरू त्यस्तो आएको छैन, टाउको पनि दुखेको छैन, केही केही भएको छैन होइन, एकदम फ्रेस भएको छु। नभए त हिजो त सन्डे त म त नभन्नु, अब त्यस्तो त मलाई त अब हुन्छ नि, अब कसैलाई नहोस् जस्तो लाग्छ क्या, अब त्यस्तो खालको जिउ भएको थियो मेरो होइन। अनि तपाईँहरू त भन्नुहुन्छ हुन्छ मलाई होइन, अब माइत आएपछि अब माइत त अब आउनै पर्छ होइन, अब यता अब फ्रेस हुनु लागि आएको, एकदम रमाइलो छ, एकदम फ्री छ होइन। त्यही भएर यसमा के यता के टेन्सन वेन्सन छैन, भाइ बहिनीहरू छ, अब आफ्नो सानैदेखि देखेको चिनाजाना मान्छेहरू हुनुहुन्छ होइन, अब आफ्नो मान्छेहरू हुन्छ, अब गाउँघरको मान्छेहरू हुन्छ, त्यही भएर चाहिँ उनीहरू देखेको अब थाहा छ नि त होइन कस्तो हुन्छ भनेर होइन, रमाइलो हुन्छ। त्यही भएर चाहिँ माइत आउनै पर्छ होइन। बेसी पनि कहाँ आउँछु बस्छु र म, त्यही आयो भने महिनामा एकपल्ट आयो भने हप्तामा एकपल्ट, एक हप्ता बस्छु या 2 महिना 2 हप्ता महिना बाद आउँछु या अब हुन्छ नि त्यस्तो हुन्छ। त्यस्तो आएर त होइन कि म आएर त 1-2 महिना बस्छु, के भन्छ कोही कोही बेला अब जरुरत पऱ्यो भने बस्छु होला, बसेँ तर हमेसा त आएर 1 महिना या 2 महिना 3 महिना त्यस्तो बसेको छुइनँ होइन। आए पनि अब त्यही एक हप्ता बेसी भनेको एक हप्ता 15 दिन बस्छु हो। अनि त्यही त्यसो पनि भन्नु जान्दैन कि मलाई, एउटा खुट्टा त्यहाँ, एउटा खुट्टा त्यहाँ भनेर होइन। अब यस्तो पनि भन्नु, अब के माइत जाँदाखेरि त यस्तो पनि मलाई भन्नु सुनेको छु कि मैले, के भन्छ, के भन्दाखेरि चाहिँ, के भन्छ, माइत गएर लखर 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 डुल्ने बानी भएको छ, गर्छ, डुल्छ, अनि के भन्छ, यस्तो यस्तो भनेर होइन। अब के भन्नु, अब माइत गएर त चुप्पो लगाएर घरभित्र बसेर बस्नु त भएको छैन होइन। अब यसो अल्लो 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 घर पल्लो घर जानै पऱ्यो होइन। अब चिनाजाना छ त्यहाँनिर, अब भाउजूहरूसँग त भेट्नु परिहाल्यो। त्यही भएर चाहिँ अब तर पनि मान्छेहरूले चाहिँ अब भन्ने मान्छेहरूले त अब यस्तो पनि भन्छ कि अब लखर लखर डुल्छ, उहाँ गएर त यस्तो गर्छ, उस्तो गर्छ हो। यो सब पनि अब हुन्छ नि, केही गर्दा पनि मान्छेहरूलाई जस छैन कि। अनि त्यहाँदेखि चाहिँ नि एउटा खुट्टा यहाँ, एउटा खुट्टा त्यहाँ भन्नु लागेको छ होइन। म त हाँस उठ्छ। अनि त्यही भएर त्यस्तो मान्छेहरूलाई टाटा बाई बाई गर्नुपर्छ होइन। माइत चाहिँ आउनु छोड्नु हुँदैन है। अब न आमा छ न बाउ छ होइन। अब भाइ बहिनी भनेको अब भाइ बहिनी छ एउटा, त्यति नै छ। अब त्यति त आउनै पऱ्यो होइन। अब तिनीहरूलाई पनि टाटा बाई बाई त गर्नु भएको छैन, अब आमा बाउ छैन भन्दैमा होइन। अब त्यही हो कुराकानी चाहिँ होइन। अनि अब त्यही म के अरे, अब यो भ्लग चाहिँ यतिकै ऱ्यान्डम भ्लग भइहाल्यो। अब आउने भ्लग चाहिँ म कन्टिन्यू गर्नु, अब राम्रो एकदम गर्ने कोसिस गर्छु। हजुरहरूलाई अब राम्रो यो भ्लग गरेर देखाउने कोसिस गर्छु।
हाम्रो चाहिँ छेमा जानु आउनु भएको छ घर, त्यही भएर मेरो छोरालाई भेट्नु आउनु भएको अरे। है, यता हेर्दै छोरा।
यता, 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 उता, यता, यता, ऊ। जाने हो।
को रहेछ हौ?
अब अब भोलि ल।
हजुरआमा। छेमा हजुरआमा। त्यो भन्छ होइन छेमा? हजुरआमा चाहिँ के आमा? हजुरआमाको ए हो, ए छेमा हजुरआमा। ल बुढो ल त।
नि, नि, नि त, निन्दा पुग्यो।
दिदीको कट्टु।
निन्दा पुग्यो।
दिदी चाहिँ कट्टु लगाएर छ। किन नानीले बिहान त्यसो हाल्दा नि यो है, उयो खाँदैछ वाटरमेलन है।
त्यो उता। अब जाने।
Bye bye.
Bye bye.
राम्रो जानुहोस् ल। फोन गर्दै गर्नुहोस् ल।
बाई नानी, बचौँ ल। भर्खर आउने मम्मीसँग। अब दसैँमा आउने।
दसैँमा अगाडि नै आउँछु नि।
अगाडि नै आउने?
जुलाईतिरै। बाई।
बाई।
म त अङ्कल।
बाई, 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 बाई। ल, ल, ल। ऊ आयो नानी।
बाई बाई। गएको, जाउँ, जाउँ हामी।
बाई।
यो जाँदैन यो। मम्मीलाई भन्नु त। बाई बाई गर्दै मम्मीलाई।
अब
ब्रस पनि केही गर्छिनँ किन नौ उयो के अरे भर्खर त उठेको। यहाँ हाम्रो आमा होइन, हाम्रो आमाको चाहिँ बहिनी हुनुहुन्छ छेमा।
दसैँ
छेमा चाहिँ आउनु भयो होइन ब्याग लिएर, तर फोन चाहिँ घरमै छोडेर आउनुभएछ हो। यहाँ न आउने बित्तिकै यसो रुएर देखाएको, किन रुएर देखाएको? हँ? रुएर देखाएको आमा, ए बाउलाई?
आमाले कुटेछ त्यही भएर।
यहाँ न आँसु। पप्पा। सुत्नु आँटेको थियो यो?
होइन बाबु। भेट न हो। कट्यो।
म त थकेको छु नानी देख्दा नि। किन राम्रो बुढा?
ब्याग लिएर आएको।
अनि चिकन।
अनि चिकन लिएर आएको मेरो लागि। अनि बाबा। ए, यहाँ हेर। मम्मीले पैया गरिदिन्छु नि म।
छोरा। छोरा। आइज। आइज। आऊ, आऊ, आऊ।
मार, मम्मी को बहुत मार मारेंगे। बहुत मार मारेंगे मम्मी को।
आऊ। मेरो बाबु आएन।
मम्मी को बहुत मार मारेंगे।
के गर्छ म नानीहरू देखेर नि छक्कै पर्छु म त। के गर्छु रे? नलिनु तपाईँ। अहिले चाहिँ म लुगा धुँदैछु, मेरो नानी सुतिरहेको छ होइन। अनि यहाँ चाहिँ बहिनीले चाहिँ पुरा पुरा फुल रोपेछ, पहिला त थिएन, फुल थियो होइन, म हुन्थ्यो दामी दामी फुल थियो हो, बिहा भएर गइहाल्यो हो, त्यस्तो फुल थिएन। अनि अहिले त बहिनी यहाँनिर बसेपछि चाहिँ पुरा फुलहरू पुरा उयो गरेछ होइन, त्यस्तो यो सब फुलै फुल चाहिँ होइन, सिनेरी फुलहरू होइन, यहाँनिर अझै पनि रोप्दैछ है किनेर। के बोल्नुहोस् हजुर?
I don't have any words.
फुत्तेको मान्छेहरू यस्तै हुन्छ।
I don't have any words.
अन्त यहाँ त फुलहरू पुरा रोपेछ होइन, भुइँतिर सबै यति फुल रोपेछ, पहिला त थिएन, अहिले चाहिँ बनाएछ होइन। अनि त्यहाँदेखि चाहिँ ऊ यहाँ पनि त्यहाँनिर यसमा बारमा पनि यहाँ पनि त्यो बारवाला फुल पुरा लगाइरहेछ होइन, उहाँ तक लगाएछ, त्यो मजाले जागेछ। कहाँ ल्याएको? जाग्छ र ड्रागन फ्रुटहरू। अनि फिलहाल त हाम्रो गाउँ त यस्तो छ, अहिले मकै रोपेर एकदम धमाधम उयो भएर छ। त अब चाहिँ म नानी लुगा धुँदै थिएँ हो। अनि यहाँ बुढा त नुहाइसक्यो, मेरो बुढा चाहिँ सिलगढीको मान्छेहरू यहाँ नुहाउँछ के भन्नु हो।
सिलगढीको मान्छेलाई जबरजस्ती यहाँ नुहाउनु लगाएको यो।
मेरो छोरा सुतिरहेको छ यहाँनिर। अनि के गर्नु त, नयाँ नयाँ यसैपछि त ननुहाउनु भन्नु नि। यसो
अन्त यस्तो हतारमा बोलायो भने त यस्तै हुन्छ नि।
ससुरालीमा आएर एकदम हिरो होन्डा भन्नु हुनु छैन।
सन्डे हो मेरो रेस्टिङ डे, हिरो होन्डा भनेर यताउता डुल्न म सक्दिनँ।
आज राति फेरि मेरो नानीले यस्तै के त त्यो होइन हौ, बेगमा छ हेर्नु न, बेगमा नानीले फेरि नि नयाँ ओछ्यान भएर होला सायद कि आमा
यो प्यान्ट लाउनु अनि सायद कि त्यही हो।
निन्द्रामै, नानी चाहिँ निन्द्रामै छ, तर यता पल्टिन्छ उता पल्टिन्छ, यस्तो उता मतलब हुन्छ नि, जुरुक्कै उठ्छ फेरि पुक्लुक्क सुत्छ हुन्छ नि, त्यस्तो गरेको रातभरि होइन। त्यही भएर मेरो निन्द्रा पनि पुगेको छैन, मलाई कस्तो निन्द्रा पनि लागिरहेछ होइन। अनि सर्दीले फेरि कस्तो साह्रो पारिरहेको थियो, हुन्छ नि, म त ठाडै निदाएको क्या निन्द्रा राति पनि त्यत्तिकै त्यस्तो भएको। अनि बिहानखेरि पनि यस्तो सुत्नु मजाले निन्द्रा लागिरहेको थियो हो, म 6 बजी नै उठेर बसिदिएर यस्तो हुन्छ। अब चाहिँ म लुगा धुँदैछु, छिटो लुगा धोइसकेँ, बस पखाल्नु मात्रै छ अब। आज भ्लग त नि केही न केही भयो होइन, त्यही भएर मैले भ्लग पनि कन्टिन्यू गर्नै पाएन। हामीले खाना खायो, त्यो पनि सुतेँ होइन। निन्द्रा हिजोको निन्द्राले कस्तो झ्यापझ्याप भएर थियो, त्यो भएर सुतेँ हामी हिजो हो। ए हिजो अरे अघि, अनि त्यो भएर देखाउनु पनि पाएन। अनि अलि एकचोटि अलि देखाउँदैछु। अहिले चाहिँ म भर्खर हामी त वहाँ गइकन आएको मामा घर होइन। अनि यहाँ हेर्नु न गोल्डन आवर, गोल्डन आवर बेसी गोल्डन आवर यो इसको बोलते हैं गोल्डन आवर, जो चेहरे पे जो रोशनी पड़ता है ना, बहुत अच्छा लगता है। अब हेऱ्यो भने जानुहुन्छ भाँची दाँत देखाउँदै दाँत कस्तो उयो त। ए त्यहाँनिर दूसरा दाँत आ रहा है तो नहीं भाँच्ना पड़ेगा, तोड्नु नै पड़ेगा है ना। किन
जाना नहीं पड़ेगा। इसे मांगिए ना, इसका एप्पल, इसका एप्पल मांगिए ना इसे।
मुखमा घाउ भएर म बोल्नु पनि सकेको छुइनँ।
ए ल मांगिए क्या,
फ्याँकिदियो हौ।
फेंक दिया ना, इसका हात का कमजोरी हो। टिप्नु टिप्नु टिप्नु। त्यो नदिनु, धोएर दिनुपर्छ हौ, यतिको मुखमा हाल्छ यसले त फेरि। श्यामा लु फ्याँकिदियो मामाले।
अब हेमन जानुहुन्छ घर,
श्यामाले बसो वृन्दावनमा। टाढो छ नि त बाटो, त्यही भएर
बस्नु आज भोलि बिहान जानु होइन अरे, के गर्नु।
मेन मेरो त्यही कुरो हो बुढी। भोलि बिहान आरामले 8 बजी उठ्ने, अलिक ढिलो पनि भयो भने प्रब्लम छैन, किन छेउमै हो। उठ्ने, रेडी सेडी हुने अनि चल्दिने, तपाईँलाई थाहै छ, सजिलो। यहाँबाट त पुरा प्रब्लम हुन्छ।
ओके ओके। यहाँ चाहिँ हेमन्त रेडी हुँदैछ जानु लागि। अब के गर्नु, बस्न बुढा नजानु भनेको जाने।
हेर्नु मलाई बन्दुक मिल्यो।
Wow, so nice.
हेर्नु न, पहिला क्या हेरिहाल्नु न।
अनि मेरो त कान्छी बहिनी त यो के अरे अस्ति नै आएको होइन, हिजो चाहिँ त्यसको के अरे वहाँनिर साथीको बर्थडे थियो, त्यो भएर उतै बसेको थियो होइन, राति भएर उतै बस्न आइज भन्थ्यो मैले होइन हात्तीको रमणमा। अनि आज आएको थियो दिउँसो हो, मैले त भ्लग त गरेको थिइनँ होइन, त्यतिखेर चाहिँ दिउँसो आएको थियो। अनि अहिले आएर सुतेको छ, किनकि पुरा ज्वरो आएन, ज्वरो आएछ होइन त्यसलाई हो, मतलब बिमारी भएछ हो, अनि अझै पिरियड पनि भएछ, त्यहाँ पिरियडमा त पुरा भुँडी दुख्छ नि त होइन, अनि त्यही भएर चाहिँ त्यो भएर अझै फेरि ज्वरो पनि आएछ, त्यो भएर चाहिँ सुतिरहेको छ अहिले, सुतिरहेको छ। मेरो छोराले पच्चा हेर्नु छोरा बाउलाई।
पछाबाट, पछा, पछा। पछा त नानी। नजानु न भन। हेमाले ब्याग लिएर आउनुभएको थियो बिहानखेरि होइन, मेरो त्यहाँनिर लुगा थियो, मेरो नानीको र मेरो नानीको लुगा थियो होइन। अहिले फेरि ब्याग हिजो अघि बिहानखेरि भरेर लिएर आउनुभएको थियो, अहिले पनि भरेर लानुहुँदैछ। अहिले चाहिँ के को लुगा, कुन चाहिँ लुगा भन्दाखेरि चाहिँ अस्ति नै आउँदाखेरि चाहिँ जाडोको लुगाहरू चाहिँ म यहीँ छोडेर गएको थिएँ कि, त्यही लुगाहरू लिएर आउँछ नानी बाहिर, आउन। Bye bye. Tata. Tata गर। टाटा। टाटा भन्नु न। सुन्न। टाटा भन्दा चाहिँ उता हेर्दैछ।
छोरा। लागौँ ल।
ओइ, झन् लड्यो।
लु। लु, लु। लु, ल, ल, बाई।
टाटा भन्ने।
बाई बुढी, ल।
टाटा, ल। मलाई देख्यो भने पोइ गर्दैछ, हात बढ्दैछ। Bye bye. Tata भन्नु त। टाटा पापा। टाटा। ऊ, दा पापा गयो, टाटा। टाटा गर्नु न। छोड्न, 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 छोड्न। Bye bye. जानु, जानु, नउयो गर्नु बेसी। मेरो छोरालाई बिचरा रुवाउँछ। के? बाई भन्नु त बोलाएको।
अँ, जाँदैछु, लागेको।
बाई। भयो। जानुभयो बाबा। जानुभयो। ल्या। ल्या। पापा जानुभयो। Good luck, good luck. नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि पहिला त हामी स्कुल जाँदाखेरि चाहिँ दुईवटा रुपी देख्यो भने चाहिँ गुड लक, गुड लक भन्थ्यो कि, अनि एउटा देख्यो भने त ब्याड लक भन्थ्यो होइन। त्यही अहिले भर्खर दुईवटा रुपी देखेँ अनि मेरो गुड लक भयो। फिलहाल चाहिँ म त रेडी सेडी भएर जान आँट्छु। अनि पहिला फर्स्ट चाहिँ मैले यो लुगा प्रेस लगाइरहेको भाउजूकोबाट होइन। अहिले हामी रेडी सेडी भएर जान आँट्छु नक्सलबारी। आमामामा, के हो? चिप्स दिएछ, चिप्स। होइन, मेरो छोरा त यहाँनिर भुइँमा। बहिनी त नि यहाँ लेटर लेख्दैछ ब्याङ्कमा दिनुको लागि। अब म चाहिँ रेडी हुन्छु। अन्त हामी दोकानमा आएर चाहिँ छोला र झालमुरी खाँदैछु, यहाँ फोन हेर्दै। यहाँ मेरो नानी सुतिरहेको छ हो, यहाँ बहिनी खाँदैछ। हाम्रो त नक्सलमा एउटा काम भएन होइन। अब फेरि भोलि जानुपर्ने रहेछ। भोलि मतलब त्यही हो, ब्याङ्कको काम त कुदेको कुदै गर्नुपर्छ। त्यही भएर चाहिँ अनि नक्सलमा केही नखाएर पुरा यो भिड भएर चाहिँ बेसी टाढो भएर चाहिँ नक्सल दोकानमा आएर चाहिँ हामी खानेकुरा खाँदैछु फोन हेर्दै हेर्दै।
जबदेखि चाहिँ म घर आएँ होइन, घर आइसकेर त मलाई कस्तो, अनि त्यतिखेर नानी पनि उठ्यो, सुतेन पनि। म त ठाडै निन्द्रा लागेर ठाडै निदाएको निदाइ गरेँ होइन। म त मतलब बसिरहेको छु, निन्द्राले झुलेको झुले गरेँ होइन। म छक्कै परेँ, अब त्यस्तो निन्द्रा लागेको थियो मलाई। अनि मलाई कस्तो भइसकेको थियो नि, मैले बहिनीलाई एकछिन नानी हेर्दैन भनेको, नानीले हेर्दैछ हो। बहिनीले नानीलाई हेरिदिएछ, हेरिदिएको भक्कु के के किनेर दिएछ पनि हो। अनि मेरो फोन लगेर माथि भिडियोहरू पनि बनाएछ होइन। उसको आकाशको यहाँ अम्बक, यता हाम्रो घरको पछाडिको अम्बक यतिखेर फलिरहेको छ, अनि त्यो अम्बक टिपेको भिडियो बनाएछ हो। म सुतेको, म एकदम कस्तो खतरनाक निन्द्रा लागेको थियो क्या मलाई, कस्तो निन्द्रा लागेको, म छक्कै परेको। अनि त्यहाँदेखि बहिनीले, ठिकै छ, मैले गर्नु पनि पाइनँ भ्लग, त्यही भएर चाहिँ बहिनीले भिडियो बनाएछ, त्यही भिडियो हालेको छु। I hope तपाईँलाई मनपर्छ भन्ने आशा गर्दछु। अनि अब चाहिँ यति नै हो आजको भ्लग। बाई एभ्रिवान, नेक्स्ट भ्लगमा भेटौँ।